2072 सालको विनाशकारी भूकम्पले ढलेको ऐतिहासिक धरोहर धरहरा पुनः ठडिएको छ। काठमाडौंको शोभा बढाउँदै पुनः एकपटक धरहरा ठडिएको छ। सङ्घीय राजधानी काठमाडौँ आएर उपत्यका निहाल्न लालायित नागरिकको चाहना 6 वर्षपछि पुरा हुँदैछ। मौलिक कच्चा पदार्थहरू सुर्की, चुन, मास, चाकु तथा इट्टाबाट बनेको धरहरा अहिले गिटी, बालुवा, सिमेन्ट र रडबाट पुनः विराजमान भएको छ। उपत्यकामा विभिन्न ठाउँबाट धरहराको उपस्थिति अर्थात् धरहराको स्तम्भ देखिए पनि आन्तरिक हिसाबमा यसको पुनर्निर्माणमा अझै थुप्रै काम बाँकी नै छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसको उद्घाटनका लागि हतारिएका छन्। आम सर्वसाधारणले यसको उपभोग गर्न महिनौँ समय बाँकी नै छ। तर पुनर्निर्मित धरहराको शनिबार अर्थात् 2078 साल वैशाख 11 गते प्रधानमन्त्रीले रिबन काटेर उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा मेरो धरहरा म बनाउँछु अभियान सञ्चालनमा ल्याएका थिए। धरहरा पुनर्निर्माण कोष खडा गर्दै प्रधानमन्त्री ओलीले व्यक्तिगत तौरमा एक महिनाको तलबबाट कोषको उद्घाटन गरेका थिए। अन्य मन्त्री तथा जनस्तरबाट पनि धरहराको पुनर्निर्माणका लागि रकम सङ्कलन गरिएको थियो। धरहरा पुनर्निर्माणमा प्रधानमन्त्रीकै चाहना तीव्र देखिए पनि त्यो समय पर्याप्त रकम सङ्कलन हुन नसक्दा पुनः धरहरा ठडिनेमा संशय थियो। तर केपी ओली पुनः प्रधानमन्त्री बनेपछि 2075 पौष 12 गते धरहराको शिलान्यास गरे र त्यसले गति लियो। तात्कालीन मुक्तियार अर्थात् प्रधानमन्त्री भीमसेन थापाले 1882 सालमा महारानी ललित त्रिपुरा सुन्दरी देवीको सम्झनामा 11 तलाको धरहरा निर्माण गराएका थिए। सो समय 9 तलामा बारदली राखिएको थियो। उक्त धरहरालाई भीमसेन स्तम्भ पनि मान्ने गरिन्थ्यो। पछि 1990 सालको महाभूकम्पले उक्त धरहरा भत्काइदियो। त्यसलाई तात्कालीन सरकारले 1992मा पुनर्निर्माण गरी पुनः काठमाडौँको शोभा बढाउन मद्दत गर्यो। तर तात्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 11 तले धरहरालाई 9 तलामा सीमित गरिदिए। उक्त 9 तलाको धरहराको सातौं तलामा बारदली राखिएको थियो। तर 2072 साल वैशाख 12 गते दिउँसो आएको विनाशकारी भूकम्पले त्यसलाई पनि तहस नहस पारिदियो। विशेष गरी राणाकालीन समयमा धरहराको टुप्पोबाट बिगुल बजाएर सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू टुडीखेलमा अनिवार्य रूपमा जम्मा हुनै पर्दथ्यो। पुरातत्व विभागका अनुसार धरहराको उचाइ 61.88 मिटर अर्थात् 203 फिट थियो भने धरहराभित्र 213 सिँढी र बाहिर 25 सिँढी रहेको थियो। 9 तलाको धरहराको 188 सिँढी उक्लेपछि बारदली आउँथ्यो। बारदलीबाट काठमाडौँ उपत्यकाको अधिकांश भाग सजिलैसँग दृश्यावलोकन गर्न सकिन्थ्यो। त्यस्तै धरहराको सबैभन्दा माथिल्लो तला अर्थात् नवौं तलामा शिवलिङ्ग थियो भने टुप्पोमा गुम्बज शैलीको गजुर रहेको ऐतिहासिक स्मारक धरहरालाई धार्मिक तथा पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण धरोहरको रूपमा लिने गरिन्छ। मुगल शैलीमा तयार उक्त धरहराको वरिपरिको पर्खाल युरोपेली शैलीमा निर्माण गरिएको थियो। मुस्लिम, हिन्दू र क्रिस्चियन तिनै धार्मिक सम्प्रदायबीच धार्मिक सहिष्णुताको प्रतीकका रूपमा मानिँदै आएको इतिहासमा उल्लेख गरिएको छ। हाल 2072 सालमा भत्किएको ठुटो धरहरा प्रबलीकरण अर्थात् रेट्रोफिट गरी काँचको फ्रेममा सजाइएको देख्न सकिन्छ। हाल पुनर्निर्मित नयाँ धरहरा भने 22 तला अग्लो छ। पुरानो बाहिरी स्वरूप परिवर्तन नगर्ने गरी आधुनिक सुविधा सहितको बलियो धरहरा निर्माण गरिरहेको पुनर्निर्माण प्राधिकरणको भनाइ छ। हाल पुनर्निर्मित नयाँ धरहरा भने 22 तला अग्लो छ। पुरानो बाहिरी स्वरूप परिवर्तन नगर्ने गरी आधुनिक सुविधा सहितको बलियो धरहरा निर्माण गरिरहेको पुनर्निर्माण प्राधिकरणको भनाइ छ। लामो छलफल र ठेक्का प्रक्रियापछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नयाँ धरहरा निर्माणको जिम्मा पाएको थियो। सोही अनुसार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले वैशाख 11 गते 22 तले नयाँ धरहराको स्तम्भको मात्रै उद्घाटन गर्ने कार्यक्रम तय गरेको छ। योजना अनुसारका थुप्रै निर्माण कार्य बाँकी नै रहेकाले सुरुमा धरहराको मात्रै उद्घाटन गर्ने प्राधिकरणको तयारी छ। किन निर्माण कार्य सम्पन्न नहुँदै धरहराको उद्घाटन गर्न हतारो भयो त भन्ने हाम्रो प्रश्नमा पुनर्निर्माण प्राधिकरण भन्छ, प्रधानमन्त्री ओलीको रुचि नै वैशाख 11 गते रहेको हुँदा यसै अनुसार कार्यक्रम तय गरिएको हो। वैशाख 12 भूकम्प गएको दिन भएको कारण पनि त्यस दिनलाई उद्घाटनको दिन बनाउन नसकेको प्राधिकरणको जवाफ छ। उद्घाटन गर्नै पर्ने भएकाले किन ढिलाइ गर्ने भन्दै 11 गतेलाई नै गरौँ भन्ने सहमति भए अनुरूप उक्त मिति तय भएको प्राधिकरणको भनाइ छ। वैशाख 11 गते धरहराको नवनिर्मित स्तम्भ विधिवत रूपमा उद्घाटन भए पनि आम नागरिकका लागि झन्डै एक वर्षपछि मात्रै धरहरा खुल्ला हुने प्राधिकरणको भनाइ छ। यसको निर्माण ठेक्का GITC Roman जेभीले 2075 साल असोज 14 गते पाएको हो। निर्माण कम्पनी र प्राधिकरण बीच 2078 साल पौष 10 गतेसम्म निर्माण काम सम्पन्न गर्ने सम्झौता अनुसार काम भइरहेको छ। निर्माण कम्पनी र प्राधिकरण बीचको सम्झौता सकिन अझै 9 महिना बाँकी छ। प्राधिकरणका अनुसार निर्माण कम्पनीले काम सम्पन्न गरेर प्राधिकरणलाई हस्तान्तरण गरेपछि मात्रै सर्वसाधारणका लागि कार्यविधि बनाउने प्राधिकरणले जनाएको छ। पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको धरहराको स्तम्भमा गजुर स्थापना गरिसकिएको छ। पुरानै गजुर मर्मत गरी सुनको जलप लगाएर धरहराको टुप्पोमा राखिएको हो। पुरानो धरहराको भग्नावशेषबाट भेटिएको 20 तोला सुन र प्राधिकरणले खरिद गरेको 75 तोला सुन गरी 95 तोला सुनको जलप लगाइएको हो। जलप सहितको गजुर लगाइएको हो। धरहरा निर्माणका लागि GITC Roman जेबीले कुल 3 अर्ब 48 करोड रुपैयाँको ठेक्का पाएको थियो। जसअनुसार हाल प्रत्येक दिन धरहराको पुनर्निर्माणमा 350 मजदुरले काम गरिरहेका छन्। हाल पुनर्निर्माण कार्य अनुसार सङ्ग्रहालय निर्माणको काम भइरहेको छ। खिच्चा पोखरीबाट टुडीखेलसम्म बाटो निर्माण र पार्किङको काम 60% सम्पन्न भएको जनाइएको छ। नयाँ संरचना अनुसार धरहरामा भर्याङसँगै दुईवटा लिफ्ट राखिएको छ, जसमध्ये एउटा सञ्चालनमा आइसकेको छ। अर्को लिफ्ट राख्ने काम अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ। अपाङ्ग मैत्री संरचना भएको धरहरा एउटा लिफ्टमा एक पटकमा 10 जना सयर गर्न मिल्ने प्राधिकरणले जनाएको छ। अहिले धरहराको स्तम्भ भित्र र बाहिर रङ लगाउने काम भइरहेको छ। यसअघि 5 रोपनी क्षेत्रफलमा रहेको धरहरा परिसर अहिले 42.2 रोपनीमा फैलिएको छ। सुन्धारा स्थित पहिले हुलाक कार्यालय रहेको ठाउँमा अहिले पार्किङ क्षेत्र बनाइएको छ, जसलाई 3 तहको पार्किङ क्षेत्रका रूपमा तयार गरिनेछ। त्यस्तै यसको माथि बगैँचा र पानीको फोहोराको संरचना तयार गरिनेछ। प्राधिकरणका अनुसार नयाँ संरचनामा एक पटकमा 4 पाङ्ग्रे गाडी 350 र 800वटा मोटरसाइकल अट्ने गरी काम भइरहेको छ। 20औं तलाबाट काठमाडौँको दृश्यावलोकन गर्ने व्यवस्था मिलाइएको छ। 22औं तलामा भने पुरानै शिवलिङ्ग स्थापना गरिएको छ। पहिलाको धरहरामा गोलो भर्याङ राखिएको थियो भने अहिले यसलाई नयाँ शैलीमा निर्माण गरिएको प्राधिकरणले जनाएको छ। केन्द्रबिन्दुका लागि विकास आचार्यको रिपोर्ट।